हेर्दा सानो कुरा लाग्छ है, यो दुईजना पाँचजना दसजना व्यवसायीलाई उठाउने ल्याउने थुन्ने गर्ने भन्ने कुरा। केही नामहरू जसलाई सरकारले यो खास आर्थिक अपराधमा कारवाहीहरू सुरु गरेको छ, त्यसमा हामी सराहना गर्छौँ, त्यसमा हाम्रो पूर्ण रूपमा साथ समर्थन छ। कानुनले चिनेको कुरा गर्ने कुरामा हाम्रो सधैँ साथ समर्थन छ, रहन्छ। हामी यो त्यो कता के नेता नाता केही पनि हेर्दैनौँ, हामीले सधैँ प्रश्न बनाएका छौँ। तर यसले जसरी व्यवहारहरू गरेको छ नि, यो निजी क्षेत्रमा काम गरेको मान्छे भनिसकेपछि के भाष्य बनाएको छ भन्दाखेरि भने यो ठग हो, यसलाई मैले थुन्ने हो, यसलाई मैले बाँध्ने हो, चाहे त्यो निर्माण व्यवसाय होस्, चाहे त्यो ब्याङ्क जेसुकै होस्। अब यसले अहिले पनि कुरा भयो, अहिले कस्तो वातावरण बनाएको छ भने व्यापक भएको वातावरण बनाएको छ। सबजना तर्सेको, सबको सातो गएको छ, यहाँ कोही नबोलिरहेको है। म के यसो सोच, मलाई के कुरामा लागिरहेको छ भने कोही मान्छे यहाँ नयाँ व्यवसाय सुरु गर्नेवाला छैन अहिले। कोही मान्छेले हिम्मत गरेर ब्याङ्कमा गएर कर्जा गरेर यहाँ नयाँ कुरा खोल्नेवाला छैन। हामीले केही होटलहरू नयाँ कुराहरू खोलिएको देखेर पत्र पत्रिकामा देखिरहेका छौँ होइन। यो लामो समयदेखि चाहिँ प्रक्रियामा रहेका कुराहरू कतिपय कुराहरू भएका छन्। होस्, फेरि यो भनेको फेरि चाहिँ मैले कसैलाई तर्साउन खोजेको होइन, म त यो होस् भन्ने चाहन्छु। तर यो सानो आय भएको मान्छे पनि अघि पनि कुरा उठ्यो, अस्तिको पाल पनि हामी छलफलमा भनेका थियौँ। अहिले यसो 10 लाखभन्दा मुनि यो आय भएको मान्छेले बडो राहत पायो भनेका छौँ। अस्तिको कार्यक्रममा मैले हिसाबै गरेर देखाएँ कि 20,000 रुपियाँ छुट पाएको मान्छेले 30,000 35,000 रुपियाँ बढी खर्च गर्नु परेको छ महिनाको, है, वार्षिक के अरे उसको टोटल खर्चमा गएको छ। न सानो आय भएको मान्छे, न मध्यम आय भएको मान्छे, न व्यापक रूपमा पुँजीको परिचालन गर्न सक्ने मान्छे, कहीँ पनि यो कन्फिडेन्सको वातावरण बन्न सकिरहेको छैन। यो कुरालाई सरकार सञ्चालनको 100 दिनमा मैले यसो हेर्दै गर्दा मैले लेखेको ट्रेन्डको कुरा गरेको, यसमा उसको कहीँ पनि ध्यान छैन, उसको कहीँ पनि चिन्ता छैन। यो अर्को एउटा प्रवृत्ति हो। यो प्रवृत्ति यदि चाहिँ गभर्मेन्टको स्थायी प्रवृत्ति बन्ने हो र अर्को एक वर्ष यसरी नै जाने हो भने यसबाट हामीले धेरै ठुलो अवसर गुमाउनु पर्ने अवस्था आउँछ।